ल सम्पूर्ण दर्शक महानुभावहरू, फाइनली हामी आइसकेको छ भने केन्द्रीय अध्यक्षको आगमन भइसकेको छ।
विश्वास दिलाउन पनि चाहन्छु।
हामी देख्न सक्छौँ यहाँनिर ठुलो सङ्ख्यामा यहाँनिर उपस्थित हुनुभएको छ भने म तपाईँहरूलाई देखाइरहेको छु।
अब रह्यो युवा स्वरोजगार। आज प्रत्येक मानिसहरू, प्रत्येक घरका मानिसहरू, एक न एक युवाहरू विदेशको भूमिमा 40-45 डिग्रीको तातो घाममा आफ्नो पसिना बगाइरहनु भएको छ। ठुला ठुला जहाज चढ्दै गरेका युवाहरूले हात हल्लाउँदै आफ्ना सुत्केरी श्रीमतीलाई अनि सानो भर्खरै मुख फुटेका बालबालिकाहरूलाई हात हल्लाउँदै जानुभएको दृश्यले साँच्चै मन छुन्छ। हामी माझमा हाम्रा आदरणीय श्रम पिता हर्कराज तामाङज्यूको गरिमामय उपस्थिति रहेको छ। म उहाँलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामी माझमा हाम्रा पार्टीका केन्द्रीय सदस्य प्रसाद राईज्यूको पनि गरिमामय उपस्थिति रहेको छ। उहाँलाई पनि म मञ्चमा आसन ग्रहणको लागि हार्दिक। ऐना हेर्दा जो देखिन्छ त्यही मान्छे हो यो देशलाई बनाउने भन्नुहुन्छ। हो, तपाईँहरू नै हो अब यो देश बनाउने। तपाईँहरूले अब यो देशलाई परिवर्तन गर्नुपर्ने हुन्छ। त्यो परिवर्तनको घडी आइसकेको छ। हाम्रो परीक्षा भन्दा पनि तपाईँहरूको परीक्षा अब आइसकेको छ। यो 21 गते तपाईँहरूको परीक्षा आइसकेको छ। तपाईँले कस्तो व्यक्तिलाई चुनावमा मत दिएर जिताउनु हुनेछ त्यो तपाईँको 21 गतेको मतदानले महत्त्वपूर्ण राख्नेछ। त्यसैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि आउँदै गरेको 21 गते यहाँहरूले आफ्नो अमूल्य मत हाम्रो श्रम संस्कृति पार्टीलाई राखेर यहाँहरूले बहुमत
र पत्रकार भाइ, पत्रकार साथीहरू अलिकति साइडमा लागेर आफूले आफ्नो कार्यभार निर्वाह गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। स्वयंसेवक साथीहरू पछाडि होइन अगाडि आएर यहाँ लामबद्ध बस्दिन हार्दिक अनुरोध गर्न चाहन्छु।
ल सम्पूर्ण दर्शक महानुभावहरू, फाइनली हामी आइसकेको छ भने केन्द्रीय अध्यक्षको आगमन भइसकेको छ।
हुन्छ भन्ने कुरा यहाँलाई विश्वास दिलाउन पनि चाहन्छु।
हामी देख्न सक्छौँ यहाँनिर ठुलो सङ्ख्यामा यहाँनिर उपस्थित हुनुभएको छ भने म तपाईँहरूलाई देखाइरहेको छु।
अब रह्यो युवा स्वरोजगार। आज प्रत्येक मानिसहरू, प्रत्येक घरका मानिसहरू, एक न एक युवाहरू विदेशको भूमिमा 40-45 डिग्रीको तातो घाममा आफ्नो पसिना बगाइरहनु भएको छ। ठुला ठुला जहाज चढ्दै गरेका युवाहरूले हात हल्लाउँदै आफ्ना सुत्केरी श्रीमतीलाई अनि सानो भर्खरै मुख फुटेका बालबालिकाहरूलाई हात हल्लाउँदै जानुभएको दृश्यले साँच्चै मन छुन्छ। हामी माझमा हाम्रा आदरणीय श्रम पिता हर्कराज तामाङज्यूको गरिमामय उपस्थिति रहेको छ। म उहाँलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामी माझमा हाम्रा पार्टीका केन्द्रीय सदस्य प्रसाद राईज्यूको पनि गरिमामय उपस्थिति रहेको छ। उहाँलाई पनि म मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रा पार्टीका केन्द्रीय सदस्य चन्द्रकला राईज्यूको पनि गरिमामय उपस्थिति रहेको छ। उहाँलाई पनि म मञ्चमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण मिक्लाजुङवासी आमा बाबा दाजुभाइ दिदीबहिनीहरूलाई कृपया धैर्य धारण गरेर रहिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले जोडिरहेको थिएँ युवा स्वरोजगारको कुरा जोडिरहेको थिएँ। हामी युवाहरू भन्छौँ, तर यहाँहरूलाई चुनाव आउँदै गर्दाखेरि यहाँहरूलाई एउटा झन्डा मुनि गोलबन्द लगाएर मुर्दाबाद र जिन्दाबादको नारामा मात्रै सीमित राखिएको पुराना पार्टीहरूले यहाँलाई अवगत नै छ। आज युवाहरू मासु र रक्सी, सिकुटी र रक्सीमा आफ्नो अमूल्य मत बेचिरहनु भएको छ। चुनाव आउँदै गर्दाखेरि कसले 2-4 हजार गोजीमा हाल्न दिन्छ भनेर यहाँहरू लागिरहनु भएको छ। कदापि पनि तपाईँहरूले आफ्नो अमूल्य मत, आफ्नो भविष्य अब बेच्नुहुन्न, अब रक्सी र मासुमा साट्नुहुन्न भन्ने कुरा म विश्वास यहाँहरूसँग रहेको जानकारी गर्दछु। किनभने हामी युवाहरूलाई भोट ब्याङ्कको रूपमा झन्डा र डन्डा मात्रै बोक्न लागिरहेछौँ।
ल अहिले मेघलाजुङ हामी आइसकेका छौँ र कार्यक्रम स्टेजमा छौँ र श्रम संस्कृति पार्टी केन्द्रीय अध्यक्ष बसिसक्नु भएको छ।
झन्डा र डन्डा मात्रै बोकिरहँदा हामीले हाम्रो भविष्य कहाँ गइरहेको छ भन्ने कुराहरू बुझ्नुपर्ने हुन्छ। त्यसैले जबसम्म हामीले बुझ्दैनौँ, जबसम्म हाम्रो चेत खुल्दैन, जबसम्म हाम्रो होस आउँदैन नि, तबसम्म हामी कहिले पनि हाम्रो देशलाई परिवर्तन गर्न सक्दैनौँ।
ठुलो सङ्ख्यामा चाहिँ
त्यसैले यो देशको खम्बा भनेको अब युवा हो। युवाहरूको मन र मस्तिष्क परिवर्तन भएर आउँदै गरेको 21 गते अञ्जुलीभरिको हत्केलामा रहेको माटो चिना मतदान गरी हाम्रो पार्टी श्रम संस्कृति पार्टीलाई बहुमत दिएर विजयी गराउनका लागि पनि म यहाँलाई सादर अनुरोध गर्न चाहन्छु। हाम्रा श्रद्धेय अध्यक्षज्यूलाई भएको छ। त्यसैले हामी गको अर्थ गतिशीलता भन्छौँ अनि लको अर्थ लगनशीलता। उहाँसँग लगनशीलता छ। उहाँले त्यही लगनशीलताले गर्दा आज धरान उपमहानगरपालिकालाई विदाई हुँदै गर्दा उहाँले अरबौं रुपियाँको सम्पत्ति नगरपालिकामा आय स्रोत राखेर आज बिदा हुनुभएको छ। त्यसैले उहाँ पागल हो। त्यही पागल भएर आज मेलम्चीको खानेपानी ल्याउनको लागि, योजना ल्याउनको लागि राष्ट्रियले ठुला ठुला दलहरूले 25 किलोमिटरको पानी ल्याउनलाई 25 वर्ष लगाए, 2500 अरब खर्च गरे। तर आज मेयर हर्क साम्पाङ, पूर्व मेयर हर्क साम्पाङज्यूले 42 किलोमिटरको पानी 98 दिनमा राज्यको 1 रुपियाँ पनि लगानी नगरिकन धराने जनतालाई पानी खुवाएर अरबौँ रुपियाँ धराने जनतालाई आर्थिक रूपले आम्दानी गरेर आज उहाँ धरान उपमहानगरपालिकाबाट बिदा हुनुभएको छ। त्यसैले उहाँ पागल हो। आज उहाँसँग त्यो पारदर्शिता, गतिशीलता, लगनशीलता नभएको भए आज हामी उहाँलाई यहाँ पाउने थिएनौँ। त्यसैले यहाँहरूको माझमा राख्न चाहन्छु, हामी पनि प्रत्येक मान्छेहरू आज पागल जसरी काम गर्नुपर्ने हुन्छ यो देश परिवर्तनको लागि। हाम्रा श्रद्धेय अध्यक्षज्यूले भन्नुहुन्छ, ऐना हेर्दा जो देखिन्छ त्यही मान्छे हो यो देशलाई बनाउने भन्नुहुन्छ। हो, तपाईँहरू नै हो अब यो देश बनाउने। तपाईँहरूले अब यो देशलाई परिवर्तन गर्नुपर्ने हुन्छ। त्यो परिवर्तनको घडी आइसकेको छ। हाम्रो परीक्षा भन्दा पनि तपाईँहरूको परीक्षा अब आइसकेको छ। यो 21 गते तपाईँहरूको परीक्षा आइसकेको छ। तपाईँले कस्तो व्यक्तिलाई चुनावमा मत दिएर जिताउनु हुनेछ त्यो तपाईँको 21 गतेको मतदानले महत्त्वपूर्ण राख्नेछ। त्यसैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि आउँदै गरेको 21 गते यहाँहरूले आफ्नो अमूल्य मत हाम्रो श्रम संस्कृति पार्टीलाई राखेर यहाँहरूले बहुमत दिनुहुन्छ भन्ने म विश्वास पनि लिएको छु। यसै गरी कहिलेकाहीँ हामीलाई यो जातिको पार्टी हो भन्ने गर्नुहुन्छ, यहाँ होइन, यहाँ कोही जाति धर्म लिङ्ग कोही पनि छैन। त्यसैले सबै जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यहाँहरू हाम्रो पार्टीमा जोडिन सक्नुहुन्छ। यो छेउमै रहेको साइडमा हामीले हाम्रो पार्टीका सदस्य वितरण गरिरहेका छौँ। त्यहाँ तपाईँले 100 रुपियाँ तिरेर हाम्रो पार्टीको सदस्य बन्न सक्नुहुन्छ। त्यसैले यहाँहरूलाई म धेरै कुरा राख्न चाहन्न। यहाँहरूसँग म घर दैलोको क्रममा यहाँहरूको घर घरमा त म आउन सक्छु कि सक्दिनँ, तर पनि यहाँहरूले पक्कै पनि एउटा छोरी उठेकी रहेछ, एउटा बहिनी उठेकी रहेछ, एउटा दिदी उठेकी रहेछ, हामी जस्तै महिला रहेछ, आज त्यो महिलालाई हामीले चुनाव जितेर पठाउनुपर्छ भनेर अटोट गर्नुहोस्। तपाईँहरूको शिर झुक्ने काम कहिले पनि गर्ने छैन मैले। त्यसैले म तपाईँहरूलाई आज यो आफ्नो यो फोरमबाट अन्जुलीभरिको माटोमा रहेको चिन्हमा मतदान गर्नको लागि यहाँलाई अनुरोध गर्दै फेरि पनि यहाँहरूको माझमा घर दैलो क्रममा यहाँहरूसँग जोडिनेछु। आज हाम्रा प्रमुख अतिथिज्यूको आज नै अर्को कार्यक्रम अहिले नै काठमाडौँ जानु पर्ने भएको हुँदा हामी फेरि यहाँसँग जोडिने बाचा गर्दै यहाँहरूको घर दैलोमा दुःख सुखको कुराहरू साट्दै यहाँहरूको समस्याहरूलाई मैले समस्याको हल गर्दै फेरि पनि आउने बाचा गर्दै फेरि पनि एकपटक भन्छु, यहाँहरूले आउँदै गरेको निर्वाचनमा हामीलाई अत्याधिक बहुमतले विजयी गराउनका लागि यहाँहरूको अमूल्य मत र मनको आवश्यक छ। त्यसैले यहाँहरूको मन र मतको यहाँहरूलाई भिख माग्दै मेरो आफ्ना भनाइहरू यही अन्त गर्न चाहन्छु। एकपटक भनौँ, जय माटो, जय श्रम संस्कृति, जय हर्कबहादुर। धन्यवाद।
अहोरात्र समयका बावजुद पनि हामी सामु आइपुग्नु भएको छ। ढिलै भए पनि उहाँ हाम्रो कार्यक्रमलाई स्वीकार्दै यहाँसम्म आइपुग्नुभयो। र अब भने हाम्रा आजका प्रमुख अतिथि तथा श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूलाई खादा ओढाएर, झन्डा ओढाएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र पत्रकार भाइ, पत्रकार साथीहरू अलिकति साइडमा लागेर आफूले आफ्नो कार्यभार निर्वाह गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। स्वयंसेवक साथीहरू पछाडि होइन अगाडि आएर यहाँ लामबद्ध बस्दिन हार्दिक अनुरोध गर्न चाहन्छु स्वयंसेवक साथीहरू। र अब भने हामी आजका हाम्रा प्रमुख अतिथि।
तथा श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष, केन्द्रीय अध्यक्ष हर्क साम्पाङ राईज्यूको अब मन्तव्य रहेको छ र उहाँ एकदमै ऊर्जाशील, देशैभरि माटोमय बनाउनुपर्छ भन्ने उद्देश्यका साथ देशैभरि हिँडिरहनु भएको छ। उहाँलाई हामी तपाईँहरू समक्ष अबको मन्तव्यमा हाम्रा श्री हर्क साम्पाङ राईज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
प्लिज यो त पछाडि गइदिनु, ए दुर्गा पछाडि जानु न त, अलि ब्याक, अलि ब्याक। सम्झना सिस्टरको पनि अरू सबै क्यामेरा अलिक ब्याक ल नि। ऊ पछाडिको साथीहरूलाई अलिक ब्याक निस्किदिनुहोस् न ल, प्लिज प्लिज। तपाईँहरू अहिले तपाईँहरूलाई फोटो खिच्नु परे आउनुहुन्छ अर्को सर।
धन्यवाद सर। सन्चै हुनुहुन्छ नि सबैजना? अत्यन्तै खुसी लाग्यो।